विदेशमा राम्रो रोजगारीको अवसर खोज्नु नेपालीका लागि नौलो कुरा होइन, तर पछिल्ला वर्षहरूमा गैर कानुनी रूपमा अमेरिका प्रवेश गर्ने नेपालीहरूको प्रवृत्तिमा उल्लेखनीय वृद्धि भएको छ। गैर कानुनी रूपमा अमेरिका प्रवेश गर्ने यो अभियानमा दक्षिण अमेरिकाको जङ्गल, समुद्र र धेरै नेपालीले ज्यान गुमाएका छन्। गैर कानुनी रूपमा अमेरिका प्रवेश गर्ने क्रममा कति नेपालीहरूको ज्यान गयो कसैलाई थाहा छैन। यी यात्राहरूको गोप्य प्रकृतिको कारणले गर्दा प्रभावित परिवारहरूले न्यून जानकारी प्राप्त गर्छन्। प्राय विभिन्न स्रोतहरूबाट समाचार रिपोर्टहरूमा भर पर्छन्। दक्षिण अमेरिका र अन्य क्षेत्रहरूमा अधिकृत निकायहरू प्राय मौन रहन्छ। भिडियोमा यहाँसम्म आइपुग्दा हामीलाई यो कुरा सोच्न बाध्य बनाउँछ कि यत्रो पैसा खर्च गरेर, यत्रो दुःख र समस्यालाई पार गरेर संयुक्त राज्य अमेरिका आउन साँच्चीकै वर्थ it छ त? सबैजनाले त्यहाँ पुगिसकेपछि कमाई राम्रो हुन्छ, जीवनस्तर राम्रो हुन्छ भन्ने सोच लिएर हिँडेको हुन्छ। तर त्यहाँ पुगिसकेपछि मानिसहरूले जे सोचेको हुन्छ त्यही हुन्छ भन्ने कुरा ग्यारेन्टी नै हुँदैन। यदि हजुरहरू मध्ये पनि कसैले यो डङ्की रुटबाट युएसए जाने सोच बनाउनु भएको छ भने एकचोटि अवश्य पनि सोच्नुहोला। जसरी एजेन्टहरूले लाखौँ पैसा लिएर 100% नै युएसए पुर्याइदिन्छु ग्यारेन्टी लिएको हुन्छ, त्यस्तो केही नै हुँदैन। यात्राको क्रममा हजुरहरूलाई केही भयो भने हजुरलाई बाटोमै छोडेर उनीहरू हिँडेको हुन्छ।